दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल 77 पोस्ट र म प्रस्तोता उपेन्द्र देवकोटा पुनः एकपटक एक विशेष अन्तर्वार्ता लिएर उपस्थित भएको छु र आज हामीसँग हुनुहुन्छ गायक एवं हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ता चक्र दर्नाल। स्वागत छ यहाँलाई यस अन्तर्वार्ता कार्यक्रम।
धन्यवाद, नमस्ते सम्पूर्णमा।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अहिले देशको विषम परिस्थितिलाई कसरी बुझ्नु भएको छ?
अहिले सबै ठुल्ठुलो कार्यक्रमहरू जस्तै अब जमघटको कार्यक्रमहरू अनि एसईई परीक्षा जुन छ अहिले सरकारले स्थगित गरेको अवस्था छ। यो एक किसिमले ठिकै पनि हो। सङ्क्रमण आउनुभन्दा पहिले नै केही सतर्क हुन हामीले पर्दछ यो। तर एकदमै अचानक भयो, यो चाहिँ अलिकति अनौठो जस्तो भयो, किनकि सबै विद्यार्थीहरू तयारी भएको अवस्थामा अलिकति झट्ट अस्तिदेखि भनेको भएदेखि बरु पहिलेदेखि भनेको भए उनीहरू तयारी हुँदैनथे अथवा बिस्तारै तयारी हुन्थे। तर एकैचोटि सडनली हिजो मात्रै बैठक बसेर सरकारले तत्काल निर्णय लिए गरेको छ। यो अलिकति अस्वाभाविक नै छ, तर पनि ठिकै छ। अब एसईई त पछि पनि दिन सकिन्छ, सार्न सकिन्छ, यो यसमा समस्या भएन, धेरै ठुलो समस्या चाहिँ भएन। तर अलिकति विद्यार्थीहरूमा खिन्नता, मैले तयारी अवस्थामा थिएँ भनेर अलिकति सेलाउने सम्भावना पनि हुन्छ। र अझै एउटा राम्रो पक्ष पनि छ र नराम्रो पक्ष पनि छ। राम्रो पक्ष के छ भने व्यक्तिहरूले, स्टुडेन्टहरूले, एसईई दिने विद्यार्थीहरूले जुन अझै तयारी मजाले गर्न पाउने भए, र नराम्रो पक्ष के छ भने अब तयारी भएको विद्यार्थीहरूमा चाहिँ अलिकति जोस जाँगर चाहिँ सेलाउँछ कि भन्ने सम्भावना अथवा अलिकति प्रभाव वा अझै कोरोना भित्रिन सक्ने हो कि भन्ने डर पनि दुई पक्ष नै जस दुवै पक्ष ठिकै छ र पनि ठिकै छ। अब सबैले चिन्तन मनन गर्नु नै पर्दछ। यस कुरालाई लिएर हामीले अब ठुलो कुरा बनाउनु हुँदैन, जसरी भए पनि सतर्क हुने अपनाउनु पर्दछ।
अहिलेको समसामयिक घटना यसी स्थगित, विश्वविद्यालय र स्कुलहरू बन्द हुने, यसको साथसाथै विश्वविद्यालयहरू चैत मसान्तसम्म बन्द हुने, परीक्षाहरू र प्र्याक्टिकल जे जस्तो इक्जामहरू छ यिनीहरूलाई चैत मसान्तसम्म बन्द गर्ने, यो सबै यावत जुन कुराहरू छ यो यसलाई ल्याउनुको प्रमुख कारण विश्वमा महामारी फैलाएको कोरोना अर्थात् कोभिड-19, यसको बारेमा चाहिँ कसरी बुझ्नुभएको छ तपाईँले?
सतर्क। हजुर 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 अनिश्चितकालीन। हजुर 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 हजुर। अहिले कोरोना भाइरसले विश्वमा धेरै नै तहल्का मचाइरहेको बेलामा, विश्वमा धेरै सङ्क्रमित र धेरै व्यक्तिहरूको मृत्यु भइरहेको अवस्थामा नेपालमा भने यसको प्रत्यक्ष प्रभाव परेको छैन र अहिलेसम्म केही त्यस्तो रोगीहरू 1% पनि अब एकजनाको पनि मृत्यु भएको छैन। यस अर्थमा हामीले त्यति डराइहाल्नुपर्ने अवस्था छैन, तर सतर्कता चाहिँ अपनाउनु पर्ने अवस्था छ। मास्क लगाएर हिँड्ने, सफा सुग्घर बनेर हिँड्ने, अनि सफा सुग्घर खानेकुराहरूलाई राम्ररी धोई पखाली, राम्ररी पकाएर, राम्ररी सफा गरेर खाने र व्यक्तिहरूबाट धेरै ठुलो जमघटमा तत्काल नजाने, अलिक टाढै बस्ने। टाढा भन्नाले धेरै टाढा होइन, तर धेरैजनाको जमघटमा कुनै न कुनैलाई सङ्क्रमण भएको हुनसक्छ। यो पैसामा पनि सर्ने भनेर अहिले हामीले बुझिरहेका छौँ। पैसामा पनि सर्ने भनेपछि यो 12-15 घन्टासम्म नमर्ने भाइरस हो, एकदमै खतरनाक हो। तर पशुपतिनाथको कृपाले, बुद्ध भगवानको कृपाले भनौँ, नेपालमा विभिन्न देवी देवताहरूको आशीर्वाद अथवा मायाले गर्दा अहिलेसम्म भित्रिन सकेको छैन। चाइनाको नजिक बोर्डर देश भएर पनि होइन, बोर्डर देश भएर पनि भित्रिन सकेको भित्रिएको छैन। यो हाम्रो सौभाग्यको कुरा हो र हामी एकदमै भाग्यमानी छौँ।
हजुर, अब हामी जस्तो नेपाली जनताहरूलाई यो कोरोनाबाट बच्नको लागि यहीँको के कस्तो साधन प्राकृतिक कुराहरूलाई खानपिन गरेर यहाँ आफ्नो शारीरिक स्वास्थ्यमा ध्यान दिएर के कस्तो उपायहरू अपनाएर चाहिँ कोरोनाबाट बाँच्न सक्छ?
हजुर हजुर हजुर। यसलाई हामीले भरसक बाहिरको बजारको चिजहरू, धुलोमुलो भएको चिजहरू नखाने, अनि अर्ग्यानिक आफूले घरमा पकाएर खाने, स्वस्थ एकदमै मासुजन्य पदार्थहरू कम खाने, अनि धेरै सफा सुग्घर भएर हिँड्ने, सफा सफा भएर गरेर खाने, फलफुलहरू पनि र हरेक चिजमा एकदम सरसफाइ अनि अर्ग्यानिक खानेकुरा घरमै पकाएर तेल बढी नलगाई विभिन्न मसला खुर्सानीहरू बढी नलगाइकन एकदमै सादा खाना खाएर हामीले यसलाई विभिन्न रोगहरूबाट हामीले बच्न सक्छौँ। यसै पनि हामीलाई विभिन्न रोगहरूले चापिरहेको हुन्छ। उमेर बढ्दै गएपछि मान्छेहरूलाई विभिन्न रोगको सामना गर्नुपर्ने हुन्छ। यो रोग नलागोस् भनेर मान्छेहरूले एकदम सादा खानेकुरा खाएर अनि विभिन्न यसलाई विभिन्न सरसफा गरेर विभिन्न खानेकुराहरू त्यसरी खाएर चाहिँ एकदमै हामीले यसको रोग लाग्नुभन्दा पहिले लाग्न नदिनु नै बुद्धिमानी हुन्छ। र यसलाई हामीले एकदमै सफा सुग्घर अनि बाहिर हिँड्दा मास्क लगाएर विभिन्न कुराले गर्दाखेरि हामीले विभिन्न जडीबुटीहरू पनि खाने गऱ्यो भने तत्काल हामीलाई रोग लाग्दैन। कोरोनाबाट बच्न चाहिँ अब हामीले मास्कको प्रयोग गर्नुपर्दछ र खानेकुरामा एकदमै ध्यान दिनुपर्छ। कोरोना मात्रै होइन, हरेक रोगलाई हामीले खानपिनबाट कन्ट्रोल गर्न सक्छौँ। जस्तै अहिले विभिन्न डायबिटिज, सुगर प्रेसरहरू, विभिन्न मुटुको रोग, विभिन्न रोगहरू जस्तै चर्मरोग, हरेक रोगहरूले सताइरहेको हुन्छ र यसबाट बच्न हामीले खानपानकै मै ध्यान दिनुपर्ने हुन्छ र बाहिर हिँड्दा मास्क लगाउने अनि घर वरिपरि सफा सुग्घर राख्ने, फोहोरहरू जताततै नफ्याँक्ने, अलिकति सरकारले पनि नगरपालिकाले पनि ध्यान दिनुपर्छ, समयमा फोहोर उठाउनुपर्छ र हामी आम नागरिक सबै मिलेर एकदम सफा स्वच्छ वातावरण रह्यो भने रोगले त्यति छिटो हामीलाई छुँदैन। र यो कोरोना चाहिँ विश्वमा एकदमै सङ्क्रमित भइरहेको अवस्थामा नेपालमा भने अहिले तत्काल आएको छैन र सबै हामी यति धेरै डराउनु पर्ने अवस्था छैन। यति हामी डराइयो भने अझै मनोबल हाम्रो घट्छ, हाम्रो पावर एकदमै घट्दै जान्छ। कुनै पनि कुरा डरले पनि धेरै प्रभावित बनाउँछ, अझै रोग थपिने सम्भावना हुन्छ र आत्मबल बलियो पारेर योबाट कसरी बचिन्छ, कसरी बच्न सकिन्छ भनेर एकदमै हामीले ध्यान पुर्याउन जरुरी छ। र कोरोना तत्काल आइहालेको अवस्था छैन, कोही पनि नडराइकन बरु यसलाई कसरी लाग्न नदिने हो भनेर त्यसतर्फ हामीले जानुपर्दछ।
अब नेपालको समसामयिक घटनाको बारेमा कुराकानी गरौँ होइन।
हजुर
अहिलेको जुन बहुमतको सरकार छ यसले अहिले अनिश्चितकालीन अवस्थामा विभिन्न प्रावधानहरू अप्नाइरहेको छ।
हजुर।
अब यो प्रावधानहरू अप्नाइरहँदाखेरि देशको आर्थिक अवस्था अब कता जान सक्छ?
आर्थिक अवस्था त अहिले कोरोनाले विश्वमै सङ्क्रमण फैलिरहेको अवस्थामा, कोरोनाले विश्वमै चाहिँ एकदमै प्रभाव परिरहेको अवस्थामा विश्वको अर्थतन्त्र गिरिरहेको अवस्था छ। जस्तै चाइना लगायत विभिन्न इटालीमा त अब धेरै नै सङ्क्रमित छन्, लगायत अमेरिकी मुलुकहरूमा धेरै नै सङ्क्रमित भइरहेको अवस्थामा अर्थतन्त्र एकदमै ओह्रालो लागेको अवस्था छ। नेपालमा तत्काल लागिहालेको छैन र नेपालमा पनि लाग्न सक्ने सम्भावना छ है। विश्वमा जाँदाखेरि नेपालमा पनि हुनसक्छ भनेर हामीले विभिन्न सतर्कता अपनाउनुपर्छ। सरकारले पनि अर्थतन्त्र त अब रोग लाग्यो भने त धेरै नै अर्थतन्त्रमा प्रभाव पार्छ, हरेक कुरामा प्रभाव पार्छ, धेरै नै प्रभाव पार्छ अर्थतन्त्रमा।
अब यो कोरोनाको कारणले भ्रमण वर्ष 2020 पनि स्थगित भयो, आजबाट सेयर बजार पनि बन्द भयो, सुनको भाउ आज 81 1500 प्रति तोला घट्यो।
हजुर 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 हजुर
अब यी यावत कुराहरूलाई हेर्दाखेरि देशको अर्थतन्त्र डामाडोल त हुँदैन नि।
हजुर। डामाडोल यो एकदम इमर्जेन्सी तत्कालीन अवस्थामा हामीले कुनै पनि कुरा असर त तत्काल पर्छ, तर पनि सङ्क्रमित नहुनु नै हाम्रो लागि एकदम सौभाग्यको कुरा हो, होइन? अर्थतन्त्र त हामी बरु अलिक गरिब भए पनि केही फरक पर्दैन, मान्छे बाँच्यो भने त अर्को वर्ष पनि धनी हुनसक्छ नि त, होइन? अर्को वर्ष पनि कमाउन सक्छ, अर्को वर्ष पनि गर्न सक्छ। तर मान्छे नै मऱ्यो भने त संसारमा केही नै के अरे संसार नै रहेन, होइन?
अब जुन जनताहरू अब पुनः यो आपतकालीन अवस्थामा जुन यो आपतकालीन अवस्थाबाट बाहिरिएर अगाडि बढेर फेरि पुनः अहिलेको जस्तै अर्थतन्त्र, पहिलाको जस्तै अर्थतन्त्रमा फेरि पुनः फर्किन सक्ला?
हामी बाँच्यो भने त अर्थतन्त्र। हजुर हजुर।
अहिलेको जुन जनप्रतिनिधिहरू, जुन ठुला पदमा रहेका नेताहरूले पहिलाको जस्तै अर्थतन्त्रमा लान सक्लान् या सक्दैन?
हजुर हजुर। अर्थतन्त्रमा अब साधारण असर पऱ्यो भने त्यति ठुलो असर पर्दैन होइन, अलिअलि असर त परि नै हाल्छ। जस्तै अब अहिले व्यवसायहरू ठप्प छ, चलेको छैन। जस्तै अहिले कोरोना भाइरस लागेकोले अब मासुको बजार पनि एकदमै गिरिरहेको छ। यसमा प्रत्यक्ष अब मासु व्यापारीहरूलाई पनि घाटा भयो। अरू कुरामा पनि विभिन्न अब अर्थतन्त्र त कम भइ नै हाल्छ। मान्छेको आवजात हुँदैन, पर्यटकहरू आउँदैनन्, होटलहरू चल्दैन, विभिन्न सवारी साधनहरू त्यति मजाले चल्दैन। त्यसकारण अब भइ नै हाल्छ, अर्थतन्त्रमा धेरै असर परि नै हाल्छ। तर रोग भित्रेन र अब एक दुई महिनामा ठिक भइहाल्छ अर्थतन्त्र भन्ने कुरो। अब अलिअलि घाटा होला, 1-2 लाख, 20-50 हजार, 1-2 लाख, 2-4 लाख, 1-2 करोड घाटा लागेर केही पनि हुँदैन। तर सबभन्दा कोरोना चाहिँ भित्रिन पाएन भने हाम्रो लागि त्यही सौभाग्यको कुरो हो। र सरकार र हामीले सबै मिलेर, जनता सबै मिलेर सक्रिय हुन सकिन्छ फेरि। तर कोरोना भित्र्यो भने यसले ज्यान पनि लिन्छ र सम्पत्ति पनि नोक्सान गर्छ। र
अहिलेको यो जुन अनिश्चितकालीन अवस्थामा जुन प्रावधानहरू छ, यो प्रावधानहरूमा एउटा सीमा नाकाबन्द पनि परेको छ।
हजुर हजुर
र अब यो नाकाबन्द परेको अवस्थामा नेपाल आफै कृषिमूलक देश, कृषि प्रधान देश भन्छन्, तर बाहिरबाट आयात गरिरहेको छ।
हजुर हजुर हजुर
अब यो अवस्थाले नेपाललाई पुनः कृषिमूलक देशप्रति त फर्काउँछ या फर्काउँदैन?
हजुर
अब फर्किएला कि नेपाल अब कृषिमूलक देश बन्ला या बन्दैन?
हजुर। कृषिमूलक बन्ने हो भने, आफैमा निर्भर हुने हो भने एकदमै मुलुक धनी हुन्छ। अहिले हेर्नुहोस्, इजरायल हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, विभिन्न देशहरू हेर्नुहोस्, अहिले कृषिमा कोरिया हेर्नुहोस्, साउथ कोरिया हेर्नुहोस्, अहिले कृषिले उनीहरू धेरै माथिल्लो तहमा पुगिसकेका छन्, धेरै धनी भइरहेका छन्। नेपाल पनि धनी हुनसक्छ। यति धेरै कृषि प्रधान देश छ, यति धेरै जडीबुटी, यति धेरै वन जङ्गल, खोला नाला होइन। हामी कृषिमा एकदमै यहाँ स्याउदेखि लिएर हरेक कुरा, आँप लगायत विभिन्न चिजहरू हुन्छ। विश्वको सबै ठाउँमा हुने फलफुलहरू यसमा नेपालमा हुन्छ। सबै चिजहरू हुन्छ नेपालमा, नहुने केही छैन। यस्तो वातावरण छ। अहिले 0 डिग्रीदेखि लिएर 40 डिग्रीसम्म तापक्रम हाम्रो नेपालमा 40-45सम्म हुन्छ। गर्मीमा हुने चिज पनि यहाँ फल्छ र अलिक कम गर्मीमा हुने पनि फल्छ र जाडोमा हुने चिजहरू जस्तै स्याउहरू, विभिन्न जाडोमा फल्ने चिजहरू पनि यहाँ फल्छ। तर अलिकति सरकारको सक्रियता यहाँ देखिँदैन। जस्तै मनाङ मुस्ताङमा जस्तै स्याउहरू होइन, स्याउको बोटहरू सबै अब 1 रुपियाँ किलो पनि बिक्दैन भनेपछि अनि त्यहाँ सवारी साधन सायद छैन कि के छ, हामीले त्यति जानकारी भएन होइन। तर त्यत्रो फल्ने स्याउ फल्ने ठाउँमा रुख सबै त्यहाँ गाईले पनि खाइ नसकेर, गाई गोरुले पनि, बाख्रा बस्तुले पनि खाइ नसकेर अनि स्याउको बोटहरू सबै मारेर उखालेको हामीले देखिरहेका छौँ। यो सरकारको एकदमै सक्रियता, अकर्मण्यता हो। यसमा कहाँ के फल्छ सरकारले एकदम ध्यान दिएर बाटो पुऱ्याएर हेलिकप्टरबाट ओसारेर हुन्छ कि होइन। एउटा हेलिकप्टरमा स्याउ ल्यायो भने कति हुन्छ? एउटा काठमाडौँलाई दुईचोटि ओसार्यो भने पुरा काठमाडौँलाई पुग्छ। यति धेरै स्याउ अट्दैन ठुलो हेलिकप्टरमा।
यो कोरोनाले गर्दा चाहिँ हैन नेपाल चाहिँ कृषिमूलक देश हुने सम्भावना कतिको देखिन्छ अहिले?
त्यसरी पनि गर्न सकिन्छ। हजुर हजुर। अब धेरै यसरी नाकाबन्दी हुँदै गयो भने अटोमेटिक कृषि प्रधान देश हुनसक्छ। सरकारले, जनताहरूले पनि सक्रिय हुनुपर्दछ। 20-25 हजारको 30 हजारको लागि हामी विदेश कुद्छौँ होइन। म पनि गएको थिएँ, नगएको होइन। तर अलिकति सरकारले मल बिउहरू विभिन्न आधुनिक खेतीको लागि ध्यान नदिएर, अलिकति टेक्नोलोजी नल्याएर चाहिँ जनताहरूलाई त्यो पुरानै मल पुरानै बिउ लगाएपछि अनि भने जस्तो उत्पादन नहुने, उत्पादन गरेर वर्षभरि उत्पादन गऱ्यो भने 2 महिना खान नपुग्ने, त्यस्तो भएपछि मान्छेहरूले अनि विदेशको मान्छेलाई लत बस्यो।
विदेश जाने एकदमै नसा बढ्यो, विदेश जाने सबैलाई रहर भयो। अनि 20,000 25,000 को लागि 30,000 को लागि मान्छेहरू लाखौँ खर्च गरेर कोही रातो बाकसमा काम गर्दा गर्दै मरेर रातो बाकसमा डेली लासहरू आइरहेको हामीले देखिरहेछौँ, सुनिरहेछौँ। र यो 20, 25, 30 हजारको लागि जानुपर्ने थिएन। यहीँ यति धेरै कृषियोग्य जमिन भएको ठाउँमा हाम्रो यति यति थोरै जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्या भनेको त्यति धेरै होइन। बङ्गलादेश योभन्दा छोटै सानो, बङ्गलादेशमा योभन्दा सानो छ, उहाँ 14 करोड जनसङ्ख्या छ र पनि उनीहरू अब सुखी छन्। विदेश त अलिअलि गएका छन्, त्यही पनि त्यहाँ पनि धेरै छन् र 3 करोड जनसङ्ख्यालाई यति धेरै गाह्रो हुँदैन। यहाँ उत्पादन नभएरै हो। अब यो कोरोना धेरै लामो समय चल्यो भने आत्मनिर्भर बन्न पनि सक्छ भन्ने मलाई लाग्दछ। किनकि इन्डियाले नाकाबन्दी गरिदियो भने यहाँ उब्जाउन त करै लाग्छ, कि त नखानु पर्यो, नखाएर त बाँचिँदैन।
अब
अनि माछाहरू अहिले विषादीयुक्त फलफुलहरू, माछाहरू, भेजिटेबलहरू आइरहेको छ। यहाँ उत्पादन गर्ने हो भने यहाँ कति नदीहरू छ, कति पोखरी तालहरू छ, माछाहरू यहाँ हामीले इन्डियालाई माछा बेच्न सक्छौँ, अरू देशलाई माछा बेच्न सक्छौँ, गल्फ कन्ट्रीतिर माछा पठाउन सक्छौँ। तर हाम्रो यत्रो जलस्रोत भएको देशमा यत्रो बाँझो बाँझै देखिन्छ जमिनहरू, अनि माछा उत्पादन गर्न हामीले सक्दैनौँ। अहिले विषादी माछाहरू खाएर मुर्दामा हाल्ने केमिकल हाल्छन् भन्छन् माछालाई, होइन? त्यो त मान्छेको लागि एकदमै खतरनाक विषादी हो त्यो। अनि हामी कसरी हेल्दी बन्न सक्छौँ? अनि हो त्यस्तो नहोस्, हामीले यहीँ उत्पादन गरौँ। सरकारले पनि कृषकहरूलाई एकदमै ध्यान दियोस्, होइन? कृषकहरूलाई सर्वसुलभ दियोस् मल बिउ विभिन्न फेसिलिटीहरू। अहिले कृषकहरूलाई दिएको पैसा पनि यहाँ नेताहरूले अथवा जनप्रतिनिधिहरूले खाइरहेको हामीले सुनिरहेका छौँ। त्यस्तो नहोस्, कृषकलाई डाइरेक्ट उसले पाउने पारिश्रमिक अथवा उसले पाउने जुन अनुदान छ उसले डाइरेक्ट पाउन सकोस्। यहाँ त अरूले कर्मचारीहरूले नेताहरूले कृषकको भाग खोसेर खाइरहेका छन्। त्यसो भएपछि कसरी हुन्छ? अहिले भरपर्दो सुगर मिल छैन, सुगर मिलहरू सबै बन्द भयो, फ्याक्ट्रीहरू पुरै बन्द भयो। यहाँ उत्पादन गरेको उखुहरू कहाँ लाने? सुगर मिल सरकारी अब बन्द भयो। अनि प्राइभेट सुगर मिलमा मनोमानी गरेर 1 वर्षसम्म, 6 महिनासम्म, 2-3 वर्षसम्म उनीहरूले उखुको पैसा पाउँदैन कृषकहरूले। यहाँ काठमाडौँमा आन्दोलन पनि गर्न आइरहेका थिए, हामीले देखिरहेका छौँ। हामी पनि आन्दोलनमा सरिक भएर उनीहरूलाई न्याय दिलायौँ। अझैसम्म उनीहरूले उखुको पैसा पाएको छैन। यस्तो गर्यो भने सरकारले राम्रो कानुन ल्याएन भने कसरी कृषकहरू उत्साहित हुन्छन् र कसरी उत्पादन बढ्छ? अहिले हामीले इन्डियाको नराम्रो चिनी, कुनै बेला लट्टै परेको चिनी, कुनै बेला कालो चिनी, कुनै बेला के न कामको चिनी हामीले खानु परिरहेको छ। हामीले अर्ग्यानिक उखुहरू यहाँ उब्जिन सक्छ, अर्ग्यानिक विभिन्न चिजहरू उब्जिन सक्छ। हाम्रो देशमा त्यो फ्याक्ट्रीहरू खोल्ने हो भने, चिनी कारखानाहरू लगायत विभिन्न कारखानाहरू खोल्ने हो भने यहाँ जनतालाई जस्तै अब गाडी हेर्नुहोस् न, अब यो सब पुरा गाडी इन्डिया र अरू देशको मात्रै छ। अहिले नेपालीहरू जस्तै प्रमोद रेग्मीले अहिले अमेरिकामा उहाँ एक इन्जिनियर हुनुहुन्छ र अहिले पाइलट पनि हुनुभयो। उहाँले प्लेन आफैले बनाएर आफैले उडाउन सफल हुनुभयो। त्यस्ता त्यस्ता वैज्ञानिकहरू महावीर पुन लगायत विभिन्न अहिले सानो सानो गाउँमा पनि सानो सानो बच्चाहरूले हेलिकप्टर बनाउने, विभिन्न बमहरू बनाउने, विभिन्न स्काभेटरहरू बनाउने, डोजरहरू बनाउने, गाडीहरू बनाएर चलाएको हामीले देखिरहेका छौँ। तिनीहरूलाई सबैलाई लिएर तिनीहरूको योग्यता अनुसार सरकारले एउटा निश्चित ठाउँ, एउटा वैज्ञानिकहरूको एउटा निश्चित ठाउँ राखेर नेपालमा विभिन्न सामान उत्पादन गर्न सकिन्छ। प्रमोद रेग्मीले उहाँले आफै प्लेन बनाएर आफै उडाउन सक्नुभयो भने उहाँले के एउटा मोटरसाइकल बनाउन सक्नुहुन्न? र इन्डियाबाट हामीले ल्याउनुपर्छ मोटरसाइकल? एउटा गाडी बनाउन सक्नुहुन्न? प्लेन बनाउन सक्नुहुन्न? त्यस्ता धेरै प्रतिभाहरू छन् यहाँ। तर अहिले नासामा गएर अरू देशमा गएर त्यो प्रतिभाहरू पलायन भइरहेका छन्, विलिन भइरहेका छन् र हाम्रो देश एकदमै अविकसित, अर्काको भरमा, गाडी पनि अर्काको भरमा हुन्छ, गाडी पनि उताबाट ल्याउनु पर्ने, तेल पनि उताबाट ल्याउनु पर्ने, हरेक कुरा उताबाट ल्याउनु पर्ने, खाद्यान्न पनि ल्याउनु पर्ने। र सरकारले यहाँ भएको प्रतिभाहरूलाई यहीँ चाहिँ सदुपयोग गरेर सबै जनताहरूलाई, सबै बौद्धिक व्यक्तित्वहरूलाई यहीँ चाहिँ लगाएर सरकारले गर्नुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ। कृषि लगायतका विभिन्न सवारी साधनहरू त्यति गऱ्यो भने मात्रै मुलुक समृद्ध बन्दछ र सरकारले ध्यान दिनुपर्दछ यस्तो कुराहरूलाई।
आज चैत 6 गते देशका भविष्यको खम्बाहरूको महत्त्वपूर्ण दिन अर्थात् यसी परीक्षा स्थगित भएको थियो।
हजुर हजुर हजुर
हिजो भर्खरै नेकपाको
हजुर
नेकपाले बैठक बस्यो र यसी स्थगित भन्ने घोषणा गर्यो।
हजुर हजुर
र अब यसले गाउँले विद्यार्थीहरू र आर्थिक रूपले विपन्न विद्यार्थीहरूलाई के कस्तो प्रभाव पार्छ त?
हजुर। प्रभाव पार्छ। कोही अब गाउँबाट जुन एसएलसी एससी जुन सेन्टर क्षेत्र जुन छ जहाँ दिनुपर्ने त्यहाँ गाउँबाट कोठा लिएर बसेर कोही रासन पानी लगेर गएर पनि बसेका छन्, कोही भाडा तिरेका छन्। अब उनीहरूको जुन भाडाको लागि जुन कोठा लिए त्यसको त भाडा उनीहरूले चैतभरिकै पनि तिर्नुपर्ने हुन्छ, बसुन्जेलको नबसे पनि तिर्नुपर्ने हुन्छ। कोठा लिइसकेपछि तत्काल छोड्न पनि मिल्दैन, फेरि अर्को पटक लिन पनि गाह्रो हुन्छ, असर चाहिँ धेरै पर्दछ। तर पनि अब कोरोनाको कारणले अब हामी जनताले त अब नेताहरूले जे गरे पनि सहिरहेको अवस्था छ र उनीहरूले पनि नेताहरूले पनि कुन निर्णय कुन बेला गर्ने भन्ने कुरो उहाँहरूले पनि एकदम संयमता अपनाउनु पर्दछ। किनकि यो कोरोना आएको अहिले मात्रै होइन, एक महिना डेढ महिना भइसक्यो। त्यत्रो अवस्थासम्म उहाँहरूले चाहिँ एक हप्ता 15 दिन अगाडि एसी सर्ने भनेर जानकारी गराउनु भएको भए, स्कुल कलेजहरू बन्द हुन्छ भन्ने जानकारी गराउनु भएको भए धेरै राम्रो हुने थियो। र अहिले तत्काल भोलिबाट सुरु हुनेछ आज।
अब यो अहिलेको जुन यो तत्कालै जुन स्थगित भयो, यसले चाहिँ सरकारको कस्तो खालको बानी व्यवहारलाई चाहिँ दर्शाउन खोजेको छ?
हजुर हजुर। सरकारको बानी व्यवहार त यस्तै नै छ। उसले जे निर्णय गर्यो जनताहरूको मर्म नबुझिकन, जनताहरूलाई के हुँदैछ, उनीहरूले कस्तो सोच्दैछन् भनेर मर्म नबुझिकन एक्कासी आफ्नै आफ्नै फैसलाले आफ्नै माइन्डले फैसला गर्ने उसको बानी छ। जस्तै हरेक कुरा एमसिसी होस्, हरेक कुरा होस्, सूचना विधेयक होस्, गुठी विधेयक होस्, हरेक कुरालाई हेर्ने हो भने तत्काल उसले आफैले निर्णय गरेर जनतालाई असर राम्रो प्रत्यक्ष राम्रो असर परोस् या नराम्रो, यसले जनताको लागि हेर्दैन, आफूलाई कसरी सहज हुन्छ, आफ्नो दिमागमा जे आउँछ त्यही मात्रै गरिरहेको अवस्था छ। हामीले पछिल्लो घटनाहरूलाई लिएर पनि यही मनन गर्न सक्छौँ होइन। पहिलेदेखि अब गुठी विधेयक होस्, एमसिसी विधेयकमा यति जनताहरूले 1 करोड हस्ताक्षर गर्दा पनि विश्वबाट यति धेरै कसले चाहिँ एमसिसी चाहिन्छ भनेछ, त्यही पार्टीको कार्यकर्ताहरूले नै भनेछ र नेताहरूले जसलाई धेरै धेरै पैसा आउँछ उनीहरूले नै भनेको छन् एमसिसी चाहिन्छ भनेर। र आम सर्वसाधारणले जो विद्वान छन्, जो देशभक्त छन्, उनीहरूले एमसिसी चाहिन्छ त भनेकै छैन। उनीहरूले यत्रो हामीले यत्रो हस्ताक्षर जम्मा गर्दा पनि जनताहरूलाई बुझाइ सम्झाइ बुझाइ त्यसरी हस्ताक्षर गर्दा पनि उसले हस्ताक्षर लिन मानेनन् होइन, सरकारले लिन मानेन, हाम्रो सम्माननीय सभामुख ज्यूले लिन मान्नु भएन र हामीले मानव अधिकार आयोगमा लगेर बुझाइयो। अब के हुँदैछ उहाँहरू आफै जान्नुहुनेछ। र यो त्यतिकै एक्कासी निर्णय गर्ने चाहिँ सरकारको बानी त्यति राम्रो होइन, जनताहरूको मर्म बुझेर।
अब हामी यस अन्तर्वार्ताको अन्त्यमा छौँ होइन।
हजुर हजुर
अन्त्यमा यो अहिलेको दिनहुँ चलिरहेको छ यो मास्क काण्डको बारेमा।
हजुर हजुर।
अब यो मास्क काण्डलाई चाहिँ कसरी बुझ्नुभएको छ यहाँले?
मास्क त अहिले बजारमा धेरै सर्टेज भएको भन्ने बुझ्यो र विभिन्न कम्पनीहरूले पनि, कम्पनी अथवा सर्वसाधारणहरूले पनि मास्क बनाइरहेको आफै सानोतिनो बनाएर, ठुलो कुरा होइन, बनायो भने बनाउन सकिन्छ। टेलरिङ यत्रो राम्रो राम्रो कपडा सिलाउन सकिन्छ भने एउटा मास्क त एउटा साधारण हो नि त होइन। दुईवटा रबर हुन्छ अनि अगाडि अब मास्कको त्यो मेटेरियल्स जे चाहिन्छ त्यही लाउँदा भइहाल्छ। त्यसरी बनाइ पनि रहेको अवस्था छ। धेरै अब व्यवसायीहरूले मास्क लुकाएर, अस्ति भर्खरै न्युज 24ले पनि देखाएको थियो, धेरै मास्क लुकाए भनेर। त्यो उहाँहरूलाई अब सरकारले के सजाय दिने हो त्यो हेर्न बाँकी नै छ।
यो अब मास्कको जुन कालो बजारीमा चाहिँ अहिले सरकारले के कस्तो कार्य गरिरहेको छ त यसमा?
हजुर
यसलाई रोक्नको लागि सरकारले के कस्तो उपायहरू अपनाइरहेको छ?
सरकारले त अब माफियाहरूलाई, भूमाफियालाई, शिक्षा माफियालाई, स्वास्थ्य माफियालाई, विभिन्न माफियाहरूलाई संरक्षण दिँदै आइरहेको छ। हामीले प्रत्यक्ष देखिरहेका छौँ। जनताले सन्तोषजनक बस्ने अवस्था छैन सरकारबाट। सरकारको सबै काम हजुर
अब यसको मतलब यो जुन मास्क कालोबजारीमा कालोबजारी गर्ने मान्छेहरूलाई पनि सरकारले संरक्षण गरिरहेको छ।
संरक्षण नगर्ने भने त यत्रो प्रचार हुँदाहुँदै, यत्रो विभिन्न ऊ हुँदाहुँदै किन गर्थे? उनीहरूलाई हिम्मत कसरी आयो त? सरकारले संरक्षण गरेको होला सायद, नगरेको भए त यति धेरै नराम्रो काम गर्न सक्छन्? उनीहरूलाई डरै छैन। जुन माफियाहरूलाई चाहिँ सरकारको डरै छैन, किनकि माफियाहरू नै सरकारमा मिलेका छन्, सरकार नै माफियासँग मिलेको छ। तसर्थ उनीहरूलाई कुनै डरै छैन। यहाँ बलात्कारी, हत्यारा, विभिन्न अब डनहरू सरकारमा गइरहेका छन्, सरकार नै मिलिरहेको छ, सरकारले उनीहरूको संरक्षण गरिरहेको छ। उनीहरूले सरकारको संरक्षण, उनीहरू सरकारलाई अनुदान दिइरहेका छन्। लुटेर हुन्छ कि अर्कालाई कुटेर हुन्छ कि धम्काएर हुन्छ कि पैसा लिएर, अनि चुनावको बेलामा विभिन्न उनीहरूलाई डोनेसन दिइरहेका छन्। त्यही भएर सरकारले जनता मुखी हुन जरुरी छ।
धन्यवाद छ यहाँलाई आफ्नो समय दिनुभएकोमा र अन्त्यमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जनतालाई, हाम्रो सम्पूर्ण बुवाआमा, दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोना विश्वमै फैलिरहेको अवस्थामा 168 देश लगायत विभिन्न देशहरूमा फैलिरहेको अवस्थामा नेपालमा हाम्रो पशुपतिनाथको कृपाले, बुद्ध भगवानको कृपाले र विभिन्न भगवानको कृपाले हाम्रो विभिन्न भन्नाले अब भगवान त संसारमा एउटै हुनुहुन्छ भन्ने मलाई लाग्दछ, तर पनि विभिन्न नामले पुकारिन्छ र भगवानको कृपाले गर्दाखेरि हामीले अहिलेसम्म भगवानको यस कोरोनाको कानमा नपरोस् हैन, भगवानले अहिलेसम्म रक्षा गरिरहनु भएको छ नेपालीलाई र अब पनि गर्नुहुनेछ भन्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते भन्दै अनि सबैलाई यति धेरै नडराउनु, मनोबल नगिराउनु हुन, आफ्नो अथवा अरूको मनोबल नगिराई एकदमै स्वच्छ वातावरणमा सफा सुग्घर भएर, सफा सुग्घर खानेकुरा खाएर अनि मासुजन्य पदार्थहरू कम खाएर अनि कोरोनाको लाई नभित्रिने अवस्था सिर्जना गरिदिनु हुन, आफू सचेत भएर हिँड्नुपर्दछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।
हजुर।
धन्यवाद सम्पूर्णमा।